सायद त के भयो गाइस, यति भयो केटी पटिन्छ होइन। मलाई हेर्नु त कस्तो हेर्छ देखिरहेको छु नि म, एकदम ब्युटिफुल च्वाक देखिरहेको छु नि हेर्नु त। ओ my God, अप्सरा जस्तो देखिरहेको छु होला है। गाइस हेर्नुहोस् यहाँ हम्किने डेन्जर ल्याएको छु मैले यहाँनिर अफ्रिकाबाट मगाएर, त्यही भएर कालो छ म जस्तै छ।
अरे कहना क्या चाहते हो?
तपाईँहरूले म्याचिङ गर्छ त।
देखा आपने लापरवाही का नतीजा है।
मसँग ठ्याक्कै म्याच खान्छ, म अफ्रिकाबाट आएको होइन नि फेरि। ल मारो,
भाग न कुद छिटो।
मार।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो।
ए मजा आयो। खतरा गाना गाइदिउँ, खतरा गाना। तुमको मिल जाए क्या पता जानो ना, मैं जानु ना। ए बाख्रा गरेर जस्तो लाग्छ, प्या प्या गरेर जस्तो। Welcome guys, back to my new vlog. Taklu भ्लगमा तपाईँलाई स्वागत छ होइन। तक्लु भ्लग होइन, अभिषेक भ्लग च्यानलमा तपाईँलाई स्वागत छ होइन। आज चाहिँ हामी नहर नुहाउनलाई साथीहरूसँग बब्बाल तरिकाले तिनजना यहाँ डनहरू छ, यहाँ टुप्पी डनलाई, टुप्पी डन कपाल कस्तो खतरा बाँध्छ ए होइन, चम्छ ए कुन कटाएर भन्नु त।
यो
सायद त के भयो, मेरो पनि त्यस्तै छ हौ हेर्ने।
लुहाङ हेर्दा
उम्रिसकेको छ होइन,
टुप्पी छैन नि त नि।
टुप्पी छैन।
एङ्ग्री बर्ड
खतरा हामी बबाल चाल नहराउनु होइन, बबाल तरिकाले होइन।
नयाँ बक्स सानो जस्तो लाग्यो मलाई। यस
यहाँ नयाँ बक्सर देखाउँदैछ, देखाइदियो देखाने।
कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
कुन ब्रान्ड हो भन्दै त झन्डै लड, कुन ब्रान्ड हो भन्दैन।
यो जापान
अबै खतरा नआएको नि 80 करोडको तेरा घर जाएगा भन्छ नि खाने नि खाने, यसमा तेरा घर जाएगा भन्छ नि, त्यस्तै भन्छ निशानले।
त्यस्तै त उयो बाहिर देखा।
लु गाइस हेर्नु सक्नुहुन्छ यहाँनिर भयङ्कर पानी आइसकेको छ नहरमा, पुरै फुल पानी आएको छ। त्यही भएर चाहिँ यहाँ काली खोलामा पनि भरि पानी छ पुरै। ल यहाँ भट्टाबाट तर्छन् हाम्रो दोस्तहरू।
ओ गाइस,
ल ल उताको बाटो हेर्न, घारी लगाइदिएको हिँड्छन् भनेर।
म त एक बेला चाम्रो पनि पऱ्यो
बिस्तारै हिँड्नु यहाँ लड्यो भने फेरि चिप्लो छ, ऊ खतरा चिप्लो छ हो। ल कस्तो दामी पानी हो, चिस छ पुरै। गर्मीले त पुरै सत्यानाश भइरहेछ होइन। त्यो जाने अब गडा सडा हान्ने पुरै बबाल तरिकाले भयङ्कर खतरा। धेरैदेखि हामी नुहाउनु नपाएर खरिरहेको छौँ क्या, त्यही भएर नहरमा नुहाउनु नपाएर क्या।
मैं तो कुछ और ही समझ रहा था।
अहिले हामी कतिदेखि खरिरहेको छौँ भन्दै त, नुहाउनु नपाएर कतिदेखि खरिरहेको छौँ।
के चाहियो टोपी केही लाग्दैन
सिक भइसक्यो म त नुहाउन नपाएर।
अनि
बैगन।
हो भाइ, पुग्छ भनेको अँ भन्छ
जाने कतिदेखि हामी नुहाउनु नपाएर खरिरहेको छौँ।
ए धेरै भयो, 1-1.5 वर्ष हो।
3 महिना त भयो नि यार। लाख त्यस्तो त
आम्मामा, एक डेढ वर्ष अति भने
1-1.5 वर्ष।
अनि अति भएन एक डेढ वर्ष।
पानी आउँछ
साइले
साइले कति वर्ष भयो ननुहाएको हामी नहरमा? साइलाई थाहै छैन।
साइड नि के हो साइडले यसको 5 वर्षभन्दा हुन्छ।
एउटा यसको उयो बनाइदियो
5 वर्ष नभन मुली।
साइल सर त के भन्न चाहनुहुन्छ अरे? गाई हेर्नुहोस् न, हामी जङ्गलतिर छिरिसकेको छौँ टक्कसँगले। जङ्गल सब यताको अहिलेको सब फारिसकेको छ क्या। तर गर्मी भयङ्कर छ, तर जङ्गलभित्र पनि शीतल हुनुपर्ने नि।
सब सकाइदिन्छ
पुरै पुरै जङ्गल सकाइदियो। अहिले जङ्गल सकाउनु कस्तो काम हो?
पहिले कि होइन यहाँ पहिलो पहिले ठुलो पहिले यहाँदेखि त्यहाँसम्म देखिन गाह्रो छ अरे।
यो जनताको काम हो, यो जनताको काम हो। हामी जस्तै मान्छेले यो सकायो।
सही पकड़े हैं,
हल्ला चिल्ला गाई, तनाव छ जिन्दगी, खराब छ जङ्गल। अक्सिजन चाहिन्छ हामीलाई भयङ्कर तरिकाले होइन।
हामी फेरि यो
पहिले हरिङहरू कति थियो, बेलुका बेलुका जहिले बन्दुक पड्किन्छ यतातिर, हरिङ मार्छ ढुम ढुम गर्छ।
डुम डुम
गाउँसम्म पुरै डेन्जर थर्किन्छ, पुरै भयङ्कर क्या।
छब्बिस
पुरै कस्तो खुल्ला छ अहिले जङ्गल। यो जङ्गल कसले भन्छ, बिरुवा खाए जस्तो देखिन्छ, तर गर्मी चाहिँ भयङ्कर छ।
सही पकड़े हैं।
पसिना टप टप चुँदैछ। नुहाउने हो गरम धुर पुरै कतिदेखि नुहाएको छैन कि।
आकाशमा आउनु पर्यो।
म त माका दिनका नै नआएको
म पनि आज आउँछु नुहाउँछु भन्ने त मौका लिएर आएर होइन।
दिनका दिन हिजो नयाँ नयाँ दिनका दिन
ठिक्क तिमीलाई नहर नुहाउनु जाउँ भने होइन। ओइ ओइ साहिलले साहिलले देखाइदिएन, साहिल थोरै ज्यान देखाइदिएन, ओइ देखाइदिएन साहिलले। ल जाए ल, कस्तो दामी देखाउँछ ए साइले। ल जागा नि साइले, कत्रो लजाएको यार साइले आम्मामा।
न्यानो साले खतरा लाग्छ मलाई यिनीहरू स्टाइल
अन्त झन् तेरो ज्यान कस्तो खतरा बबाल देखियो त्यो। अर्का एक दुईवटा उता देखाइदिएको भए हेलु जोसी हो ल, हेलु हेलु अभि ब्याग देखाइदियो त अभि ओइ कस्तो डेन्जर छ उही।
हेर आम्मामा, एक सय बढी खतरा खतरा ज्यान सब यहाँ ब्रुसली ज्यानहरू म हेर्न सक्छु।
रिस यो बनाउनुलाई कम मेहनत लाग्यो।
अनि अनि मैले यसले के हो नेचुरल हो कि होइन भन्दैन, यसले एकदम नेचुरल हो। अनि यस्तो खतरा ज्यान कसैको छ?
यो यसको डुप्लिकेट हो,
उसैको डुप्लिकेट आएर साइलेको। ल
अहिलेको डुप्लिकेट
साइले देखाउने लजाउँछ होइन,
देखाओस्
साइले के लजाएको साइले छोरी मान्छे जस्तो देखाइदिनु साइले, गरेर देखाइदियो देखाइदियो,
खुलाइदेऊ न
तलको बोलाइन्छ।
सबैले
हानिदियो हानिदियो, अहिले पुसा हानिदिन्छ। ल
निकिल
हानिदियो हानिदियो।
पहिले जहाँ पनि अहिले हाम हालिदिन्छ भने
केटाहरू खोइ जोस छैन, त्यत्रो तारिफ गरेर के फाइदा भयो त होइन? तनाव तनाव।
त्यो देखाइदिनु न जाने।
कसो मेरो छैन के, मेरो ज्यान छैन, सब सुकिसक्यो मेरो त हो, छैन मेरो।
क्या हुई?
कहीँ त उहाँ घरदेखि आउँदा आउँदा पुरै गर्मी कस्ता त्यस्तै भइसक्यो नि। अब फेरि नुहाएर फेरि घर जाँदा फेरि जस्ता त्यस्तै। हामी जस्ट रमाइलोको लागि आएको नुहाउनाले एकछिन होइन, रमाइलो हुन्छ नि त साथीभाइहरूसँग कस्तो गडुवा हान्नलाई चुइँ चुइँ उडी उडी खप खप गडुवा हान्नु कस्तो मजा आउँछ नि।
अरू भने
तड़प ही ऐसी है ना।
त्यही हान्न आएको हामी, मजा आउँछ नि त होइन।
फुटाफुटी हुन्छ कि तिमी होइन बाह्र बजिरहेको तिमी
म घर जाँदा यस्तो बाढ जस्ता त्यस्तै हुन्छ घर जाँदा ओर्दा
अहिले त्यही त हो नि।
हाम्रो हाम्रो छैन होइन, भ्लगमा आएर मुझे तिमीलाई यार आमाले जित्यो मुनि गर्दो भएको नि।
होइन। त्यही भएर रमाइलो गर्न आएको एकछिन रमाइलो गर्नुपर्छ होइन। काम गर्ने ठाउँमा काम गर्नुपर्छ, घुम्ने ठाउँमा घुम्नुपर्छ होइन।
न हामी यत्रो यत्रो त खेल्दै थियौँ, अहिले हामी यत्रो भइसक्यो हाम्रो।
साथीभाइसँग बोल्ने ठाउँमा साथीभाइसँग बोल्नुपर्छ, रमाइलो जानु गर्ने ठाउँमा रमाइलो गर्नुपर्छ।
यत्रो यत्रो केटाकेटी यो भ्लग बनाउँदै गर्छन्।
बबाल छ होइन, बबाल मजा आउँछ। खतरा गाना गाइदिउँ, खतरा गाना। तुमको मिल जाए क्या पता जानो ना म जानु ना। त्यो बाख्रा गरेर जस्तो लाग्छ, प्या प्या गरेर जस्तो
मैले तिमीलाई हामी चुमान गर्नु भनेको थिएँ नि, धेरै उठेर 17-18 हजार लुगाहरू 3-4 जग्गा थियो।
कस्तो खिच्चा आउँछ है। घरिघरि यस्तो सुन्छु कि आफूले आफूलाई गायक जस्तो लाग्छ क्या।
फुल हेर्न क्या राम्रो
फुलहरू ल साइलाई क्या दामी लाग्यो यो फुल। गाई यति भए केटी पटिन्छ होइन मलाई, हेर्नु त कस्तो हेर्नु देखिरहेको छु नि म, एकदम ब्युटिफुल च्वाक देखिरहेको छु नि हेर्नु त। ओ my God, अप्सरा जस्तो देखिरहेको छु होला है। ए के BTS, oh my god guys, BTS देखिरहेको छु म।
आइज न आएन
ब्ल्याक बिटिएस।
ए ब्ल्याक BTS, ए तपाईँ क्या ठ्याक्कै नाम भनिदियो यार साइले।
अर्कोले पनि ज्यान देखाउँदैछ खुट्टा काट्यो।
होइ खोइ काटाले सानो ल हिँड्दा हिँड्दै अनि हाम्रो केटा सब जिम जोइन गर्ने अनि गाउँको डन बनेर हिँड्ने अरे यहाँ।
के भएर काटिछ मान्छेलाई?
आम्मामा ज्यान बनेपछि त है खतरा खतरा सब भन्दै।
हेर न मैले यहाँ मेरो हेर न फुल्ने यो
ऊ
कत्रो
यहाँ न यो
के भएको यो?
फुलाएको यसले।
यस्तो फुलेको यो डढेर क्या होइन
के भएर डढेको?
त्यो खरा निभाउँदा क्या त्यसको बाफ आउँछ नि पोलेको यस्तोमा, त्यो कोइला निकाल्नु
अन्त फुटो भन्दा खतरा पोल्छ त है, डेन्जर पोल्छ। ल गाइस हेर्नु हामी फाइनली नहर आइसक्यौँ। कस्तो हावा छ दामी, ओ my God.
भुत्लेको बक्सर बगायो,
यहाँ ब्रान्ड बक्सर अघि देखाउँछ नि, के जाएगा यसमा नि भन्दै एउटा डाइरेक्ट गर्छ, तेरा घर जाएगा भन्छ नि भन्दैन एउटा।
भुत्लेको
फेरि बस्ती बात
अनि आम्मामा खतरा हो नि त निशानी पनि। साइले खोल्दैछ नहर कस्तो खतरा छ आम्मामा, पुरै असिना पसिना भएछ, पुरै असिना पसिना भिजेर दिमाग खराब छ। अब नुहाएर सब एकदम कुल हुने होइन। यहाँ चाहिँ गडुवा हान्ने ठाउँ यता, यहाँ चाहिँ केटाहरू पुरै उठी उडी हान्छ गडुवा चुइँ चुइँ हानेर। यसले खेप त यिनीहरू गडुवा हान्ने टाउको फुटेको होइन। यहाँ ठुलो ढुङ्गा छ नि यहाँनिर, डङ्गैतिर त्यो चट्ट गएको थियो त्यति। हामी महाकालीमा थियौँ त्यतिखेर होइन।
पानी घटेको
बब्बाल मजा आएर अब एकछिन रमाइलो गरौँ होइन एकछिन।
नाना ए
राखिदियो बिटिएस पुल। नदेखा नि लाज लाग्छ, ज्यानै छैन।
छ हौ छ, अलिअलि पनि छ छ छ।
छ र?
ए ए
ल साइले हेर्नु गाइड हेर्नु त, म पुरा फुल चड्डीमा आइसकेको छु यहाँ गरु हान्न एकदम तयार छु।
ल ल ल ल ल ल चड्डी म्यान चड्डी म्यान।
थाहा छ नि गाइड चड्डी म्यान भनेको। गाइड म गरु हान्न आँटेँ एकदम चिसो असिना पसिना भएर एकदम च्वाट ब्ल्याक ह्यान्डसम भइसक्यो हामीले घामले होइन। यो रोशनीले दिमाग खराब गरेर होइन, कोही बात छैन गरु हान्नु।
यहाँ छ ढुङ्गा, यहाँ छ ढुङ्गा।
मजा आयो पानीले खेलेर सत्यानाश।
यही ढुङ्गाले
खतरा बनाएको पानी।
अनि गनाएको छ मासुले।
गडुवा सडुवा हानेर एक सर्ट मजाले पुरा गडुवा सडुवा हानेर आइसक्यौँ। फेरि अब एकछिन यहाँनिर घाममा सुकिरहेको छौँ, फेरि तातिने, फेरि झ्याम्मै गडुवा हान्ने। जसरी सबजना सेकुवा सुकिरहेको छैन सब गर्मीले होइन, गर्मी हुनाले यहाँनिर ए सर्ट हान्नु गडुवा सडुवा हान्ने, फेरि एक लट अनि जसरी जाने घरतिर। कस्तो मजा रमाइलो छ जोस्। यतिखेर चाहिँ फेरि घर आएर फेरि जस्ता जस्तै भइहालिन्छ होइन, त्यो पनि जस्ता जस्तै भएर हल्का रमाइलो गर्न आयौँ भनेर चाहिँ आएको। गाइस हाम्रो केटाहरू सब यहाँ जिम गर्ने होइन, यहाँनिर पुसअप हान्ने कसले कति कति हान्ने अरे यहाँ। ल हो 10 हानिदिइसक्यो निशानले।
15 भइसक्यो, 10 होइन।
हो
हान्न नि चिन्ने कस्तो तरिकाले हान्छ।
यो अर्को जस्तो ल डायमन्ड कति भइसक्यो?
डायमन्ड पुसअप।
ए हो 10 हान्छ एकैछिनमा। ए सब ल सकियो, 10 हान्दियो यार यसले खतरा।
त कति हान्छस्?
म सक्दिनँ साइले, म सक्दिनँ हौ, म छैन सक्दिनँ, म दम छैन,
हान्न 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 हान्न। म त सक्दिनँ।
म सक्दिनँ यार। आम्मा भोक लागिरहेको छ, म झन् भोकै छु, मकै सके सब उठाएर भोकै आएको बिहानदेखि भोकै छु, भात खाएको छुइनँ। के मैले भातै खाएको छैन बिहानदेखि, पावर छैन मलाई।
भन्न पनि। ए भात गोली मार हान ल।
चुल्लु चुल्लु।
हान्दियो
ए
कटन हाल्ने थाहै छैन, गलेन यार।
यो कुन तामाङ हो त्यो भ्लगमा त हिँड्छ नि, के गर्नुभएको यस्तो भन्नु के मुटमा सुटमा कराउँछ नि, मुटमा पनि कराउँछ नि अहिले कुन
आम्मामा बिहानदेखि भोक लागिरहेको छ, भातै खाएको छैन बिहानदेखि। मकै उठाएर आएँ, 12-1 बजिसक्यो माटो पनि। यो हो नि त गाइस। अँ भ खतरा हान्दियो यार साइले। अँ म्या पेट दुख्दैछ।
कति हान्ने? 55 55 पुग्यो।
छिटो छिटो हान्नु नि त,
लगातार।
यसरी हानिदिँदैन त हान्नु।
खतरा हान्नु। अनि हामी चाहिँ गाउँको बेगारी हो, यहाँ बेगारीहरू मात्रै नोहर नुहाउन आउँछन् होइन यता जङ्गलतिर होइन। हेलो हामी बेगारीहरू हो नि, हामी
हामी बेगारी हो।
बेकार सिंहको अध्यक्ष,
बेगारी
सरकार प्लिज भत्ता
बेकार
बेगारीको अध्यक्ष
दिनुहोस्,
बेकार सिंहको अध्यक्ष।
मस्त जोक मारा रे।
होइन।
साला तेजेला भन्ने अरे काम खोज्नु पर्ला जस्तो छ अब। सरकार प्लिज हामीलाई काम गर्ने अवसर प्रदान गर्नुहोस्, रोजगार दिनुहोस्,
रोजगार दिनु, बेरोजगार
बेरोजगार भयौँ।
हामी धेरै बेरोजगार भयौँ, हामीलाई रोजगारको अवसर दिनुहोस् सरकार, रोजगार दिनुहोस्, नत्र भने हामी यो जङ्गल साफ गर्छौँ।
भए रोजगार दिनु नेताज्यू फेरि के।
जनता माफ नहीं करेगी।
हामी बेरोजगारी भएर यस्तो लफाङ्गाहरू गाउँको हामी नै हो क्या, यहाँ गडुवा हान्न आउने, त्यही भएर नहर काम साम हुँदैन, आयो गडुवा हान गयो।
अनि यो जङ्गल हामी सबै सफासफ गरेर यसमा खेती गरिदिन्छौँ।
गाइजहरू चाहिँ हामी चाहिँ त्यहाँ नुहाइनौँ होइन, सबजना भोक लागिसक्यो होइन, मलाई पनि बिहानदेखि के खाएको छैन, सब एनर्जी डाउन भइसक्यो पुरै, नुहाउने हालत पनि छैन, यता हिँड्ने पनि सही छैन भोकले, दिमाग खराबै भएर अहिले चाहिँ हामी घर फर्किँदैछौँ होइन। मस्त सबजना लुगा सुगा लगाएर, मैले चाहिँ यहाँनिर पेन हातमा बोकेर चाहिँ भेस्टमा चाहिँ लगाएर जाँदैछु होइन, चड्डीमै, अब चड्डीमै बाहिर जङ्गल बाहिर निस्किने हो।
क्या बोला तूने?
ल गाइजहरू बेलुका भएपछि यहाँनिर एकदम केटाकेटीको यहाँ चाहिँ भिड हुन्छ खतरनाक होइन, भयङ्कर तरिकाले सबजना खेल्न आउँछ नि। के अरे रुवाइदिइसक्यो मुन्द्रेलाई, ल मारो
भाग्न कुद छिटो,
मार,
मारो हमको, जिंदा मत छोड़ो सालो।
कहाँ गएको त्यो?
त्यो पोल छुनु पर्ने हो।
ए गाई चाहिँ भयङ्कर छ त्यसलाई दिमाग खराब गर्छ त्यो, कुट्दा कुट्दा मार्न आँट्छ क्या।
किरण भाइ ल बल लिएर आउन मागेर।
ए
दादा यता।
ओ भाइ बल मागेर लिएर आउन।
Hello guys, welcome back to our channel. त्यहाँ आज यहाँ के भइरहेछ हे तपाईँ आफै हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँ एउटा बिचरा, एउटा लाचार एउटा बिचरालाई मान्छेहरूले पुरा चप्पलले हानिरहेछ, किन हो कुनै, तर तपाईँहरूलाई थाहा छैन। सुरुदेखि आएर तपाईँले भ्लग बनाएको भए तपाईँले सबै काण्ड बुझिसक्नुहुन्थ्यो।
काण्ड
यो मान्छे हो धेरै हान्ने, हेर्नु त्यो जस्टिन बिबर भइसकेको छ।
ओ भोटे यो पनि
ओइ ल त्यसो भएको वाउ।
हो, अनि उता माथि घर भागो साथीहरू।
गाइस त्यो त कुटाइ खाँदा खाँदा टाप हान्नु त्यसलाई खेदाइदियो सबैजना कुटेर, चप्पल चप्पल हानेर हात हात चप्पल बोकिरहेको
हो गाइस, खेलौँ गाइस।
धोबी कुटे।
त्यसले चप्पलले धेरै खाएको छ। अबदेखि यो यहाँ कहिले पनि आएको खुट्टा पनि कहिले पनि टेक्दैन अब खुट्टा। अनि कराउनु भयो भने मम्मीले, हाम्रो मम्मीले कराउनु भयो।
हाँसेर त गरेर। गाइस हेर्नुहोस् यहाँ हम्किने डेन्जर ल्याएको छु मैले यहाँनिर अफ्रिकाबाट मगाएर, त्यही भएर कालो छ म जस्तै छ।
पुरै अफ्रिकन। तपाईँहरूलाई म्याचिङ गर्छ त।
मसँग ठ्याक्कै म्याच खान्छ, म अफ्रिकाबाट आएको होइन नि फेरि।
म पनि अफ्रिकन हम किनेर चाहिँ पुरा हम्किरहेको छु होइन।
ए।